नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा क्लास 8 को ट्रिग्नोमेट्रिक रेसियो, ट्रिग्नोमेट्रिक च्याप्टरको यो टपिकलाई हामी एक्सप्लेन गर्नेछौँ है। ट्रिग्नोमेट्रिक च्याप्टरको जुन trigonometric related reference angle, right angle, hypotenuse, base, यो सब जुन छ नि पर्पेन्डिकुलर, यो कुराहरूलाई फुल एक्सप्लेनेसन विथ इक्जाम्पल मैले यो भिडियो हालिसकेको छु हैन। त्यो यदि तपाईँ हेर्नुभएको छैन भने त्यो एकचोटि हेर्नुहोला। अब ट्रिग्नोमेट्रिक रेसियो जुन टपिक छ, यो टपिकसँग रिलेटेड यसको फुल एक्सप्लेनेसन विथ इक्जाम्पल हामी र एक्सर्साइज पनि यो भिडियोमा इन्क्लुड गर्नेछौँ। कृपया ध्यान दिएर हेर्नुहोला है। अब साथी यो हाम्रो right angle triangle consist of three side, यानि कि एउटा राइट एङ्गल ट्रायङ्गल जुन हुन्छ हैन, त्यसमा तपाईँको तिनवटा साइड हुन्छ, एउटा यो साइड, एउटा यो साइड, एउटा यो साइड, तिनवटा साइड छ, ठिक छ। The perpendicular, the base and the hypotenuse, यानि कि तिनवटा, एउटा तपाईँको पर्पेन्डिकुलर भनेर साइड हुन्छ हैन, त्यसै गरी अर्को भनेको तपाईँको बेस भनेर साइड हुन्छ र अर्को भनेको हाइपोटेनस भनेर तिनवटा साइड हुन्छ। अब यो तिनवटा साइडमा यो ट्रायङ्गल एउटा यहाँ अब यसमा यो तिनवटा साइड कुन कुन हो एकचोटि तपाईँलाई पहिला चिनाइदिरहेको छु। यो राइट एङ्गल ट्रायङ्गल हो हैन, यो जुन चुच्चोवाला एङ्गल जुन छ यसको ठिक यता जुन छ अगाडि, यो मेरो हाइपोटेनस भयो। If reference angle given छ, सपोज यहाँ रिफरेन्स एङ्गल गिभेन छ भने यो रिफरेन्स एङ्गलको ठिक अगाडि जुन यो वाला साइड छ यो मेरो पी भइहाल्यो, रिमेनिङ बी भइहाल्यो। If reference angle दिएको छैन, जस्तै यो एउटा राइट एङ्गल हो, रिफरेन्स एङ्गल गिभेन छैन, यो मेरो त यहाँ हुन्छ फिक्स छ र रिफरेन्स एङ्गल गिभेन छैन भने that condition तपाईँ कसैलाई पनि बी र कसैलाई पनि पी मान्न सक्नुहुन्छ। ल यहाँसम्म बुझ्नुभयो। Right angle triangle consist three side, right angle ट्रायङ्गलमा तिनवटा साइड हुन्छ जुन कि त्यो साइडहरूको नाम के के हो, perpendicular, base, hypotenuse. As we talk about ratio, जो हामी रेसियोको बारेमा कुरा गर्छौँ, 6 ratio can be obtained from these three side, यानि यो तिनवटा साइडबाट जब हामी रेसियो कुरा गर्छौँ भने त्यति बेला यो जुन तिनवटा साइड हाम्रो एउटा राइट एङ्गल ट्रायङ्गलमा यो तिनवटा साइड छ, यो तिनवटा साइडबाट हामीले छवटा रेसियोहरू अब्टेन गर्ने गर्छौँ। त्यो रेसियोहरू जुन छ नि, 6 ratio can be obtain from these three side which are given below. त्यो जुन कि यो छवटा रेसियोहरू हामी गिभेन यो पाउन सक्छौँ। यो एउटा यो ट्रिग्नोमेट्रिक यो जुन यो ट्रायङ्गल जुन छ, यो राइट एङ्गल ट्रायङ्गल छ, यसबाट छवटा रेसियो पाउँछ। त्यो छवटा रेसियोहरू के के छ, P by H, B by H, P by B, P B by P, H by P, H by B र एच बाई पी। अब यो साइन कससँग रिलेटेड हुन्छ है, त्यो पनि यसले एक्सप्लेनेसनमा आउँछ, त्यो कुरालाई पनि एक्सप्लेन गर्छौँ। यो त बुझ्नुभयो, छवटा रेसियोहरू हुन्छ। यो छवटा रेसियोहरू लर्न गर्ने तरिकाहरू पनि म तपाईँलाई अहिले सिकाउँछु है। These 6 ratio are called trigonometric ratio. यो जुन छवटा रेसियो जुन छ यही रेसियोहरूलाई ट्रिग्नोमेट्रिक रेसियो भन्छौँ and they are given certain names, र यसको केही नाम्सहरू पनि दिएको हुन्छ है। अब साथीहरू, let ABC be a right angle triangle, एउटा राइट एङ्गल ट्रायङ्गल हो जुन कि वेयर एबिसी यानि कि यो जुन छ मेरो 90 डिग्रीको एङ्गल हो, त्यति बेला मेरो सी जुन छ रिफरेन्स एङ्गल हो। हेर्नु होला, यहाँ एउटा के कुरा नोटिस गर्नुहुन्छ, यो एङ्गलको बारेमा कुरा गरेको छु भने यो बिचमा छ, यो एङ्गलको बारेमा कुरा गरेको छु भने सी बिचमा छ, यो एङ्गलको बारेमा कुरा गर्छु भने यो ए बिचमा हुन्छ है। यो कुरा तपाईँहरू ध्यानमा राख्नु होला। Then त्यति बेला मेरो अब साइड योलाई के भन्ने, यसलाई के भन्ने, यसलाई के भन्ने, मैले यहाँ त फेरि सम्झाएकै थिएँ तर फेरि एकचोटि अझै म क्लियर अझै एकचोटि गरिरहेको छु। साइड एबी, ए र बी जुन छ मेरो यो के भइहाल्यो, यो मेरो रिफरेन्स एङ्गल हो। रिफरेन्सको ठिक अगाडि जुन छ, रिफरेन्स एङ्गलको ठिक अगाडि जुन छ यो हेर्नुहोस् त, यो साइड जुन छ नि यसलाई एबीलाई हामी के भन्छौँ, पर्पेन्डिकुलर भन्छौँ। पर्पेन्डिकुलरलाई पीले डिनोट गर्छौँ, ठिक छ। त्यसै गरी हाम्रो अब एसी जुन छ, एसी यो 90 डिग्रीको ठिक अगाडि जुन छ यो हैन, यो साइडलाई हामी के भन्छौँ, एसीलाई हाइपोटेनस।
यसलाई हामी एचले डिनोट गर्छौँ। बच्यो एउटा के, यो हामी लेखिसक्यौँ, यो लेखेर बच्यो यो बिसी, जुन कि हाम्रो के हो बेस। यसलाई रिमेनिङ वानलाई हामी बेस भन्छौँ र यसलाई बीले डिनोट गर्छौँ। That condition now अब यो छवटा रेसियोहरूलाई हामी कसरी गेट गर्न सक्छौँ? We can get 6 ratio here as well. अब यहाँबाट हामीले छवटा रेसियो कसरी गेट गर्छौँ? पी बाई एच, यानि कि पी भनेको मेरो के हो ए बी, एच भनेको मेरो के हो एसी। एउटा यो भयो। सेकेन्डमा हाम्रो रेसियो के छ? बी बाई एच। तपाईँहरू अहिले नहतारिनु होला, किनकि योसँग साइनको पी बाई एच हुन्छ, कसको के हुन्छ, त्यो कुरा अहिले म त्यहाँ पनि जान्छु। पहिला एक्ज्याक्ट यो कुरालाई बुझ्न जरुरी छ साथीहरू, त्यही भएर म अहिले पहिला यहाँ एक्सप्लेन गरिरहेको छु है। त्यो बुझिसकेपछि यो सब बुझि त्यता पनि हामीले जान्छौँ। अब बी नम्बरमा भनेको मेरो त दुई नम्बरमा भनेको बी बाई एच, त बी भनेको मेरो के हो, यहाँ खुब राम्रो सुन्नु, बी भनेको मेरो यो साइड हो, त बिसी, एच भनेको मेरो यो हो, एसी हो। यस्तो चिनेर पहिला लेख्न सिक्नुहोस् के। अब third number P by P, third यो पी मेरो कुन साइड हो, पी भनेको मेरो यो रिफरेन्सको ठिक अगाडि एबी, एबी बाई बी भनेको मेरो के हो बिसी। तिनवटा भयो, अझै तिनवटा फेरि 1 2 3 4, बी बाई पी। अब बी यसमा मेरो यो हो, यहाँ म लेखिदिएको छु है, यो बी हो, यो पी हो, यो एच हो। बी भनेको मेरो यो हो बिसी, पी भनेको मेरो यो साइडलाई भन्ने हो एबी। त्यसै गरी अब एच बाई पी, एच भनेको मेरो कुन साइडलाई भन्ने हो साथी, राइट एङ्गलको ठ्याक्कै अगाडिको एसी, एसी। त्यसै गरी पी भनेको मलाई के भन्यो रिफरेन्स एङ्गलको होइन एबी। अब अर्को एउटा 6 number H by P, H भनेको मेरो एसी यो साइड र पी भनेको मेरो यो साइड ए बी। अनि एउटा कुरा साथीहरू यसमा चाहिँ म के एड गर्न चाहेँ, यो जति पनि हामी रेसियोहरू निकाल्यौँ नि, यो थिटालाई रिफरेन्स मानेर निकालेको छौँ। यदि हामी यता केही यदि रिफरेन्स मानेर निकाल्यौँ भने त्यो यो रेसियो, यो जुन यो भ्यालुहरू छ एबी एसीहरू, त्यो अलिकति डिफ्रेन्ट आउँछ, ठिक छ नि। यदि यसलाई त्यो मान्यो भने त्यो साइडहरूको, अहिले हामी थिटासँग रिलेट गरेर गरेको छौँ, ठिक यही अब यो छवटा रेसियोको जुन नाम साइन कस ट्यान के के नाम दिन्छौँ, त्यो नामहरू अब तपाईँलाई म हेराउन गइरहेको छु, त्यो हेर्नु होला। एक नम्बरमा होइन, पहिला सिरियल नम्बर लेखौँ, त्यसपछि रेसियो, त्यसपछि पेपर, त्यसपछि ल। अब हेर्नुहोस्, एक नम्बरमा हामीले साइन पढ्छौँ होइन, सरी एक नम्बरमा यो जुन छ साइन भन्नुभन्दा यो जुन छवटा रेसियो नि त, एक नम्बरमा हामी यो रेसियो जुन पढ्यौँ एक नम्बरमा फर्स्ट, यसलाई यहाँ लेख्छौँ। यसलाई लर्न कसरी गर्ने त्यो तरिका पनि म सिकाउँछु है साथी, त्यो तपाईँ नआत्तिनु होला। पी बाई एच, यसलाई हामी भन्छौँ एसआइएन साइन थिटा, अर्थात् साइन थिटा। अब हामीले जहिले पनि योलाई युज गरिरहेको हुन्छ है, यो नोमेनक्लेचरलाई जुन छ नि यसलाई हामी युज गरिरहेको हुँदैनौँ, यो प्रोनाउन्सिएट गरिरहेको हुँदैनौँ, हामी यो युज गर्छौँ यो राखेर, ठिक छ, एब्रिभिएसनलाई। त्यसै गरी दुई नम्बरमा हेरौँ, दुई नम्बर मेरो के थियो रेसियो बी बाई एच, यसलाई हामी कोसाइन भन्छौँ, कोसाइन थिटा, यानि कि यहाँ रेगुलर युज गर्ने भनेको अब कस थिटा, यसलाई हामी के भन्छौँ कस थिटा भनेर युज गरिरहेको हुन्छौँ। त्यसै गरी अब तिन नम्बरमा हेर्नु होला पी बाई एच, यसलाई हामी ट्यान्जेन्ट भनेर भन्छौँ है। यसको नोमेनक्लेचर के हुन्छ ट्यान्जेन्ट, एब्रिभिएसन के हुन्छ यसको ट्यान थिटा। चार नम्बर रेसियो हाम्रो के थियो बी बाई पी, यसको कोट्यान्जेन्ट थिटा।
अर्थात् कट, सिओटी कट है, कट थिटा। 5 नम्बरमा हेर्नु होला ध्यान दिएर, एच बाई पी, यानि कि यसलाई हामी सेक थिटा भन्छौँ। 6 नम्बर, 6 नम्बर हाम्रो रेसियो के थियो? H by P cosine cosec theta अथवा सिएससी थिटालाई पनि भन्न सकियो। र हामी बढी यो युज गर्छौँ, यो युज गर्दैनौँ। अब यो छवटालाई लर्न कसरी गर्ने त्यो तरिका तपाईँहरूलाई सिकाइदिन्छु। हेर्नु होला, एउटा कुरा तपाईँहरूले याद राख्नु होला, पेन हरायो, हरायो, भाइले हरायो, भाइले हरायो, पेन हरायो, भाइले हरायो, फेरि भेट्यो, फेरि भेट्यो। अब हेर्नु होला, पेन हरायो, फेरि सरी भाइले हरायो हैन, पेन भेट्यो, ठिक छ। पेन हरायो, भाइले हरायो, फेरि भेट्यो। यो थर्ड नम्बर साथीहरू मैले यहाँ मिस्टेक लेखिदिएँ, यो बी हुन्छ है, यहाँनिर मैले मिस्टेक इरर गरेको, यता पनि गरेको छु, यता त ठिक छ। थर्ड नम्बरलाई अलिकति कहिलेकाहीँ लेख्ने बेलामा इरर हुन्छ है, त्यो तपाईँहरूलाई अलिक नेग्लेक्ट गर्नु होला। म त्यसलाई सच्याउँछु मैले हेरेपछि, यदि तपाईँहरूलाई थाहा छ भने त्यो तपाईँहरू पनि सच्याउन सक्नुहुन्छ। ल, त यो मेरो भनेको साइन, यो मेरो के को साइन थिटाको, यो मेरो कसको कस थिटाको, यो मेरो कसको टाइन थिटाको। यानि कि सिम्पल लर्न गर्ने तरिका, पेन हरायो, भाइले हरायो, फेरि भेट्यो, पेन हरायो, भाइले हरायो, फेरि भेट्यो। अब यदि तपाईँलाई यो लर्न गर्न यदि गाह्रो छ भने नि अर्को तरिका पनि छ। पान बेच्ने पसलेको ले को Hero Honda bike, Hero Honda bike. ल, तिनवटा यता छ, तिनवटा यता छ, योलाई निग्लेक्ट गर्नु होला है। अब पान बेच्ने पसलेको यो तिनवटा तल आउँछ, हिरो होन्डा बाइक। यो तपाईँले यसरी पनि लर्न गर्न सक्नुभयो। तर मेरो विचारमा यो चाहिँ तपाईँहरूलाई लर्न गर्न सजिलो हुन्छ है। साइनको यो, कसको यो, यसमा चाहिँ यो ठ्याक्क तल ल्याएर हाल्नुपर्छ है। त्यति बेला चाहिँ तपाईँहरूलाई अब पान बेच्ने पसलेको त्यो जसरी पनि एक्ज्याक्ट तपाईँहरू यसलाई ठ्याक्क रट्न पनि सक्नुहुन्छ कि कसको के हो, ट्यानको के हो, साइनको के हो, साइनको पी बाई एच, साइनको पी बाई एच, साइनको पी बाई एच, यसरी पी बाई एच, पी by H भनेर पनि रट्न सक्यो। अब ट्रिक वाइज यसरी पनि बुझ्न सक्यो। अब यो रटेर राख्दा पनि भयो होइन, कहिलेकाहीँ कन्फ्युजनमा भयो कसको कुन हुन्छ एक्ज्याक्ट याद भएन, that condition तपाईँहरू यो ट्रिक चाहिँ याद गरेर राख्नु होला, त्यति बेला तपाईँको कन्फ्युजन क्लियर हुनेछ है। अब यो फेरि मेरो कसको साइनको, यो मेरो कसको कसको, यो मेरो कसको टाइनको। अब यही तिनवटाको ठिक उल्टा बाँकी तिनवटा हुन्छ। अब यसैलाई ठिक उल्टा गऱ्यो भने के हुन्छ, यो एच माथि गइहाल्छ, पी तल आइहाल्छ, यो एच माथि गइहाल्छ, बी तल आइहाल्छ, यो बी माथि गइहाल्छ, यो पी तल आइहाल्छ। अब यिनीहरूको नाम हेर्नु होला। अब यसको उल्टा के भइहाल्छ तपाईँको कसेक भइहाल्छ, कसेक, यसको उल्टा के भइहाल्छ सेक थिटा, र यसको उल्टा के भइहाल्छ तपाईँको ट्यानको उल्टा कट थिटा। ल, यो याद गर्न पनि सजिलो छ है साथीहरू। जस्तै कि यो साइनको ठिक उल्टा कसेक, त्यसपछि यो दोस्रो आयो, दोस्रोको यो दोस्रो हैन, यो थर्डको थर्ड, यानि कि ट्यानको कट, कसको सेक, साइनको कसेक।
यो ठ्याक्कै यसको उल्टा हुन्छ। त्यसरी पनि तपाईँ बुझेर राख्न सक्नुहुन्छ। यो तिनवटा लर्न गर्ने अनि तिनवटालाई ठिक उल्टा गरेर लर्न गर्ने। साइनको के कसेक, कसको के सेक, ट्यानको के कट, ट्यानको के कट। यसरी तपाईँहरू यसलाई याद राख्न सक्नुहुन्छ। अब यससँग रिलेटेड केही एक्सर्साइजहरू गर्छौँ है। अब क्वेसन पढ्नुलाई ध्यान दिएर यहाँ तपाईँको भनिरहेछ from the given right angle triangle, यो एउटा राइट एङ्गल ट्रायङ्गल छ ABC, write down the name of 6 basic trigonometric ratio. यसबाट तपाईँको 6वटा बेसिक ट्रिगोनोमेट्रिक रेसियो जुन हुन्छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ है। अब यति बेला हामीले कसरी लेख्ने त्यो तपाईँहरू ध्यान दिएर हेर्नु होला। सबभन्दा पहिला त हेयर गर्छौँ, सल्युसन गरौँ, हेयर गरौँ बिगार्न सक्नु होइन। अब इन एबिसी हाम्रो राइट एङ्गल के छ, B is equal to 90 degree रहेको छ। रेफरेन्स एङ्गल मेरो यो छ है साथीहरू, ACB is equal to तपाईँको theta is the reference, REF reference. ठिक छ। अब यो यसको 6वटा बेसिक जुन ट्रिगोनोमेट्रिक रेसियो छ त्यति मात्र लेख्नु, अरू यसमा केही गर्नु छैन। अब 6वटा ट्रिगोनोमेट्रिक रेसियोमा त अब मेरो पहिला साइन आउँछ होइन, त्यहाँ पहिला यसको नाम लेख्दो, हाइपोटेनस के हो त्यो पनि लेख्दा राम्रो हुन्छ, त्यो पनि लेख्नु पर्यो। सो हाइपोटेनस यसको के हो साथीहरू, यो 90 डिग्रीको ठिक अगाडिको यो होइन हाइपोटेनस AB जुन छ मेरो हाइपोटेनस हो, HYPODEN hypotenuse, यसलाई हामी एचले सिम्बोलाइज गरिरहेको हुन्छौँ। AC। अब रेफरेन्स यो हो त यो मेरो पर्पेन्डिकुलर भइहाल्यो, सरी AC नै हो साथीहरू, AC मेरो हाइपोटेनस हो, एबी त पर्पेन्डिकुलर हो किनकि रेफरेन्सको ठ्याक्क पऱ्यो यता छ, एबी पर्पेन्डिकुलर, यसलाई पीले डिनोट गर्ने। अब बच्यो BC जुन कि मेरो बेस हो, यसलाई बीले सिम्बोलाइज गर्ने। नाउ अब साइन थिटा, साइन थिटाको के भयो, तिनवटा कुरा मैले बताएको थिएँ साथीहरू। पेन हरायो होइन, पेन हरायो, कस भाइले हरायो, साइन कस ट्यान, फेरि भेट्यो, पेन हरायो, भाइले हरायो, बीबाट भाइ, एचबाट हरायो, फेरि पीबाट फेरि भेटायो, बीबाट भेटायो होइन। अब यिनीहरूको तपाईँले यहाँ त्यो नाम पनि गरिदिनु पर्यो। पी भनेको मेरो के हो, पी भनेको मेरो के हो, यहाँ लेखेको छु एबी, एबी होइन। अनि एच भनेको के हो मेरो एसी। ल यसको लागि है बी भनेको मेरो के हो, बी भनेको मेरो बिसी, एच भनेको एसी होइन, पी भनेको एबी र बी भनेको बिसी। यो भयो, यो तिनवटा भयो। अब रिमेनिङ तिनवटा साइनको ठिक उल्टा के हुन्छ साथीहरू, कसेक हुन्छ। साइनको ठिक उल्टा कसेक, कसेक यसलाई उल्टा के गरिदिने, H by P, AC, AC by AB, AC र कुलर गरिराख्नु भयो तपाईँहरू है। अब कसको सेक, यसको एच बाई बी र एसी बाई बिसी। अब यसको ट्यानको उल्टा ठिक उल्टा के भइहाल्छ, कट, सिओटी कट, र B by P, BC by AB भयो। यो छवटा ट्रिगोनोमेट्रिक रेसियो। अब यसै गरी अझ कहिलेकाहीँ यो तपाईँको यो साइन कस लेखिदिएको छ, मात्र यो साइड लेख्न पनि भन्न सक्छ है। एकदम बेसिकबाट जाउँ, एउटा एउटा यसको रिलेटेड लङ क्वेसन पनि हामी गर्छौँ, यो सर्ट क्वेसन अहिले गरिरहेको छ, लङ क्वेसन पनि गर्छौँ है, सबै क्वेसन, सब टाइपको क्वेसनहरू एउटा एउटा गर्छौँ। अब साथीहरू यस्तो टाइपको पनि हुन सक्छ, एउटै ट्रायङ्गलमा दुईवटा रिफरेन्स एङ्गल, एउटा यो र एउटा यो। That condition तपाईँले एकचोटि यस्तो दुईवटा रिफरेन्स एङ्गल दिइदिएको छ, त्यति बेला हामीले कुनै पनि एउटालाई रिफरेन्स एङ्गल मान्ने र एउटालाई नेग्लेक्ट गर्ने। त्यसपछि फेरि अर्कोलाई रिफरेन्स एङ्गल मान्ने र जसलाई सुरुमा माने त्यसलाई निग्लेक्ट। जस्तै कि अहिले पहिला यसलाई रिफरेन्स एङ्गल मान्ने, यसलाई म निग्लेक्ट गर्छु, यो एकचोटि बनाइलिन्छु, त्यसपछि फेरि यसलाई रिफरेन्स मान्ने र यसलाई निग्लेक्ट गर्छु, यानि कि यसलाई दुईचोटि बनाउनु पर्ने हुन्छ। जस्तै कि साइन थिटा, साइन थिटाको के हुन्छ?
पिटी पिटी बसिरहेको छु कि।
पेन हरायो हैन, पेन हरायो, ठिक छ। अब B by H, C by H तपाईँहरू लेख्न सक्नुहुन्छ, त्यो लेख्दा पनि भयो। अब यसको यो मेरो एच भइहाल्यो, यति बेला यो रिफरेन्स छ, थिटा रिफरेन्स छ, थिटा रिफरेन्स भएको बेलामा यो मेरो पी भइहाल्यो, यो बी भइहाल्यो। त पी मेरो के छ तपाईँको पी क्यू, र एच मेरो के छ पिआर। त्यसै गरी ट्यान थिटा, पेन हरायो, भाइले हरायो, फेरि भेट्यो, फेरि भेट्यो, फेरि भेट्यो भनेको मेरो पी हो, पी भनेको फेरि पिक्यू र बी भनेको मेरो क्युआर। अब सेक हैन, सेक भनेको कसको उल्टा हो तपाईँको साथीहरू? कस, कस यानि कि पेन हरायो, भाइले हरायो, भाइले हरायो, यसको ठिक उल्टा, त भाइले हरायो, त यसलाई तलको माथि, माथिको तल गरिदिए। अब हेर्नु त बी माथि थियो तल गरिदिए, यहाँ चाहिँ मेरो के छ P R by Q R. Cosec भनेको ठिक साइनको उल्टा, साइनको उल्टा यहाँ त दिएकै छ, H by P equal to PR by PQ। अब कट भनेको ट्यानको उल्टा, ठिक यहाँ टप ट्यान पहिलादेखि छ, त बी माथि पी तल, क्युआर बाई कस भनेको तपाईँको सेकको उल्टा होइन, यहाँ दिँदैछ बी बाई भनेको तपाईँको अब यो भइहाल्यो क्युआर, ठिक यहीँबाट ठिक उल्टा उल्टा गरेर लेख्दै गएँ। अब एकचोटि यो भयो। अब एकचोटि फेरि यही कुरालाई मैले अब बिटालाई रिफरेन्स मान्छु। बिटालाई रिफरेन्स मान्नुहुन्छ भने त्यति बेला त मेरो यो रिफरेन्स यो नि पी भइहाल्छ, अब यो पी भइहाल्यो, यो के भइहाल्यो बी भइहाल्यो। हो, यतिले मात्र चेन्ज गर्छ, अरू यसमा केही पनि खासै चेन्ज भइरहेको छैन। अब फेरि म लेखिदिइहाल्छु, साइनको पी बाई एच, ट्यानको कति हुन्छ साथीहरू पी बाई बी, सेकको कति हुन्छ एच बाई बी। अब त याद पनि तपाईँहरूलाई भइसक्यो होला होइन, एच बाई पी र बी बाई पी र बी बाई एच। अब यति गरिसकेपछि तपाईँ साइडहरू यहाँ जस्तै कि पी मेरो अब के छ, पी त मेरो अब यो नि हो क्यु आर, एच भनेको त एच त फिक्स भइरहन्छ, त्यसमा केही बदलाव हुनेवाला छँदैछ, एच बाई पिआर। ट्यान भनेको मेरो के हो पी, पी भनेको मेरो क्युआर र बी भनेको मेरो के भयो पिक्यू। बाँकी यो तिनवटा तपाईँहरू आफै पनि लेख्नु होला है, लेख्न सक्नुहुन्छ। यति त एक्सप्लेनेसन गरिसकेपछि यो त कमसेकम तपाईँहरू बुझ्न सक्नुहुन्छ। यो अब लेख्नु होला। फेरि अब अझै यसको रिलेटेड एक्सर्साइजहरू गरौँ है। अब साथीहरू यहाँ त डायग्राम उल्टा भइहाल्यो, डायग्राम उल्टा भयो मतलब यसको मतलब बनाउने होइन। हेर्नु होला राइट एङ्गल कहिले चिन्ने, जसरी कि यसरी एङ्गल दिएको छ त्यति बेला यदि यस्तो चुचो दिएको छ कि यस्तो चुचो टुप्पो जस्तो नोक निस्केको जस्तो, त त्यो मेरो राइट एङ्गल हो। यस्तो कर्भ जस्तो छ त्यो मेरो रिफरेन्स एङ्गल, त्यसरी चिन्ने। यसमा कता छ हेर्नुहोस् त चुचो, त यो मेरो चुचो छ, यसको मतलब यो मेरो के भइहाल्यो एच हाइपोटेनस, यो मेरो रिफरेन्स, यो मेरो के भइहाल्यो पी। अब त लेख्न सकिन्छ मजाले, solution in right angle MNP हैन, मेरो राइट एङ्गल के छ angle N equal to 90 degree, reference angle मेरो के छ angle P is equal to theta, be reference angle आयो हैन। अब now so अब मेरो sine cos tan theta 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 equal to equal to equal to sine के भयो पेन हरायो, कसको भाइले हरायो, फेरि भेट्यो, फेरि भेट्यो, चाहे पान बेच्ने पसलेको हिरो होन्डा बाइक त्यसरी गर्दा पनि भयो, some people have a curly hair, यसरी यसरी धेरै ट्रिकहरू छ है, त्यो गर्दा पनि भयो। साइनको ठिक उल्टा के भइहाल्यो मेरो cosec, cosec H by P, कसको sec H by B, ट्यानको कट बी बाई पी। अब यसको लेखौँ। पी भनेको मेरो के हो? पी भनेको मेरो अहिले एमएन हो, एमएन। एच भनेको एमपी, बी भनेको मेरो के हो? रिमेनिङ वान यो भइहाल्यो एनपी। एच भनेको मेरो के भइहाल्यो? एमपी। पी भनेको मेरो के हाल्यो? एमएन। र बी भनेको मेरो के भइहाल्यो? एनपी। ठिक छ। अब ठिक यसैलाई यता उल्टाएर लेखिदिनु, एमपी माथि एमएन तल, यसमा पनि एमपी माथि एनपी तल, अब एनपी माथि एमएन तल भयो। अब एउटा तपाईँहरूलाई म लेख्छु, यो तपाईँहरू आफै गर्नुहोला। के नम्बर ABC right angle यो भयो, रिफरेन्स एङ्गल यो भयो, यो यसको तपाईँहरू आफै निकाल्नु होला है। अब फेरि नेक्स्ट क्वेसन। अब साथीहरू फेरि त्यस्तै सेम क्वेसन चाहिँ यहाँ हामी धेरै क्वेसनहरू प्र्याक्टिस यस कारण गरिरहेछौँ। कहिलेकाहीँ यो टपिकहरू मात्र एक्सचेन्ज हुन्छ कि क्वेसनहरू यस्तै क्वेसन पछाडि पनि गरेको थियौँ होइन, यस्तै यहाँ सेम यहाँ रिपिट फेरि गरिरहेको छौँ। यति गरौँ कि प्र्याक्टिस भइहाल्यो कि लर्न भइहाल्यो, बिर्सौँ होइन, त्यही भएर पटक पटक यहाँ मैले गरिरहेको छु। यसमा अर्को टाइपहरू पनि गर्छु, जस्तै यहाँ 3 लेखिदिएको हुन्छ, यहाँ 4 लेखिदिएको हुन्छ, यहाँ 5 लेखिदिएको हुन्छ, त्यस्तो त्यस्तोहरू क्वेसनहरू पनि आउँछ अहिले, त्यो सब पनि अहिले गरौँला है। यहाँ माथिको जुन यति जुन लङ्ग्वेज लेख्नुपर्ने हुन्छ त्यो तपाईँ यहाँ लेख्न सक्नुहुन्छ अथवा लेख्न दिन्छु केही छैन। एकछिनमा इन PQR right angle यो भइहाल्यो तपाईँको, राइट एङ्गल मेरो के भइहाल्यो? Q equal to 90 degree reference angle. यहाँ अब दुई दुईवटा रिफरेन्स एङ्गल छ साथीहरू, यसमा माथि एउटा माथि हो, यसमा दुईवटा। त एकचोटि के गरौँ, let REF reference angle B मेरो के छ, reference angle gamma equal to गामालाई मानौँ, angle R equal to gamma, पहिला गामालाई त्यसपछि ठिटालाई। छवटा यसको हुन्छ साइन कस ट्यान कोसेक हैन, त्यसपछि सेक, त्यसपछि cot, gamma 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 equal to equal to equal to equal to equal to हो। यहाँ यदि गामालाई रिफरेन्स मानिरहेको छ भने यहाँ गामा लेख्नु होला, ठिटालाई रिफरेन्स मानिरहेको भए ठिटा लेख्नु होला, अल्फालाई रिफरेन्स मान्छ त्यो अल्फा लेख्नु होला, बिटालाई रिफरेन्स मानेको होला बिटा लेख्नु होला, जसलाई रिफरेन्स तपाईँ मान्नुहुन्छ त्यो कुरालाई लेख्नु होला। अब साइन पी बाई एच हुन्छ यति त सबलाई थाहा छ हैन, बी बाई एच हुन्छ यो पनि तपाईँलाई थाहा छ, पी बाई बी हुन्छ यो पनि तपाईँलाई पत्ता लर्न भइसक्यो होला, यति लेखिसकेपछि होइन। पान बेच्ने पसलेको हिरो होन्डा बाइक, पान बेच्ने पसलेको हिरो होन्डा बाइक, यसरी पनि गर्न पायो। अब ठिक यसलाई उल्टा गर्ने, H by P H by B, अब तपाईँको एच बाई पी। अब यो ठ्याक्क मेरो यो त मेरो एच भयो, रिफरेन्स मेरो अहिले के छ गामा छ, त गामा यो रिफरेन्स भइहाल्यो, पी भइहाल्यो, यो पी भइहाल्यो। यो साइडहरूको नाम लेख्नु पर्यो है। साइडहरूको नाम कसरी लेख्ने? पी मेरो के छ यहाँ, पी त मेरो छ पिक्यू हैन, पिक्यू बाई यहाँ चाहिँ मेरो के छ पिआर, बी मेरो के छ बी मेरो के छ क्युआर, यहाँ इक्वल टु दिन नबिर्सिनु, क्युआर बाई एच मेरो के छ पिआर। त्यसै गरी पी मेरो के छ, पी भनेको मेरो पिक्यू, एच भनेको मेरो पिआर। अब यसको लागि है तलतिर लेखिदिएको छु, यसको लागि मेरो एच भनेको मेरो के हो पिक्यू, र बी भनेको मेरो के हो, पी भनेको मेरो पिक्यू। त्यसै गरी यसको लागि सेकको लागि एच भनेको मेरो एच हो पिआर, त्यसपछि बी भनेको मेरो के हो क्युआर, एच भनेको मेरो पिआर, पी भनेको मेरो पिक्यू। अब त्यसै गरी ठिक यहाँ ठाउँ नटेर अब म यतातिर हटाइरहेको छु है। अगेन चाहे सिमिलरली अगेन इन अगेन गरेर let reference एङ्गल बी, यो राम्रोसित लेख्नु होला, म यहाँ लेखेको छु, भागेको छु त्यसरी नै। Reference angle theta, reference angle P, यो पी हो, अब पी इक्वल टु थिटा। त्यति बेला sine theta cos theta, sine cos tan theta, cosec theta हैन, सेक थिटा र कट थिटा। यो तपाईहरु आफै पनि निकाल्न सक्नुहुन्छ, यो तपाईहरु आफै निकाल्नु। फेरि क्वेसन एउटा अझै कहिलेकाहीँ क्वेसन यसरी पनि भन्न सक्यो, यही क्वेसनलाई find all the trigonometric ratio with reference REF reference angle। Reference angle तपाईको यहाँ एउटा क्वेसन दिइरहेको छु है, यो मेरो रिफरेन्स अल्फा भयो, यो मेरो रिफरेन्स बिटा भयो, र ठ्याक्कै रिफरेन्स अल्फा एन्ड बिटा लेखेर लेखिदिएको हुन्छ। That condition पनि त्यही कुरा हो, आर क्यू पी। अब सेम लेख्ने हो हैन, तर अब पहिला यसलाई मानिरहेको छु है, म यहाँ खालि तपाईँको अलिकति लेखिदिएको छु। इन ट्रायङ्गल पिक्युआर, पिक्युआरलाई मानिरहेको छु है। मेरो राइट एङ्गल चाहिँ यही छ है साथीहरू, राइट एङ्गल चाहिँ मेरो यही छ चुच्चो भएको, र यसको लागि चाहिँ राइट एङ्गल यो छ है, यो ट्रायङ्गलको लागि। यो ठुलोको लागि, सरी यो जुन ठुलो छ नि, ठुलोको लागि यो राइट एङ्गल, र यो जुन सानो छ त्यसको लागि चाहिँ राइट एङ्गल यो छ यहाँ चुच्चो है। त्यो कुरा ध्यान दिनु होला। अब त्यति बेला अब reference REF reference AN यसले angle B, reference angle R equal to alpha र sine alpha cos alpha, sine cos tan alpha cosec alpha sec alpha cot alpha. यो तपाईले यहाँ पी बाई एच है, P by H, P by पान बेच्ने पसल, पान बेच्ने पसलेको हिरो होन्डा बाइक, यसरी पनि बुझ्न सकियो। ठिक, यसलाई उल्टा गरिदियो भने H by P, H by B, P by B. अब पी मेरो कति, ठुलोलाई पहिला हेर, ठुलोको कुरा गर्दैछु नि त। पी मेरो कुन छ, यो राइट एङ्गल यो हो भने रिफरेन्स एङ्गल यो एच भइहाल्यो, रिफरेन्स एङ्गल यो मेरो पी भइहाल्यो, यो बी भइहाल्यो हैन। अब यति बेला पी मेरो कुन छ, PQ, PQ upon H, H भनेको पिआर। अब बी भनेको मेरो के हो, बी भनेको मेरो यो हो क्युआर अपन पिआर, पी भनेको पिक्यू अपन क्युआर। यताको त तपाईँहरूले अब यो ठिक उल्टा गरिदिनु छ, केही छैन, यो त गर्न सक्नुहुन्छ। अब similarly in right angle P, यसको पनि नाम है यस, यसको नाम यस, PQS, PQS। ल अब यहाँ रिफरेन्स एङ्गल बी के भयो, REF, REF reference angle B beta. जसरी रिफरेन्स एङ्गल अब मेरो के भइहाल्यो, पी इक्वल टु, यहाँ पी त डाइरेक्ट लेख्न पाएन है साथी, पी त भन्नाले यो पनि भइहाल्यो। अब यहाँ किन मैले यहाँ यसरी पनि छ, यसरी छ, यसरी पी लेख्नुको मतलब यसलाई बुझ्ने कि यसलाई बुझ्ने कि यो ठुलोलाई बुझ्ने, त्यो त मेरो त्यो क्लियर भएन। तर पी यस यो मात्र हो त, यानि कि यसरी के पी भनेको त मेरो यो नि हो, QPS equal to beta. ठिक छ, यो पेन चलेन। ल अब त्यसै गरी right angle, angle B, right angle मेरो के छ, राइट एङ्गल त यहाँ फिक्स छ एउटा S equal to 90 degree. अब sine cos, sine cos tan cosec sec cot पान बेच्ने पसलेको हिरो होन्डा बाइक, यसको ठिक उल्टा है। अब पी मेरो के छ यहाँ बुझौँ, यो राइट एङ्गल हो, त्यसको ठिक अगाडि अब यो मेरो के भइहाल्यो, एच भइहाल्यो। अब यो के भइहाल्यो, एच भइहाल्यो। यो रिफरेन्स एङ्गल हो, यो के भइहाल्यो, पी भइहाल्यो।
बच्यो एउटा कुन? यो ट्रायङ्गलमा यो साइड, यो बी भ्यालु। अब मलाई पहिला पी चाहियो। पी भनेको एसक्यू, एच भनेको मेरो के? पिक्यू, त्यसपछि बी भनेको मेरो के? पिएस, पिएच भनेको मेरो के? पिक्यू, पी भनेको मेरो के हो? एसक्यू, बी भनेको मेरो के हो? पिएस। यसको त ठिक उल्टा तपाईँहरू गर्न सक्नुहुन्छ, केही छैन। अब अलिकति डिफ्रेन्टतिर, अब यहाँ नम्बर दिएको बेला चाहिँ एउटा गरौँ है। अच्छा है, यसलाई यस्तोलाई अब भोलि गरौँ है, अर्को नेक्स्ट भिडियोमा। जसरी कि यसरी गिभन हुन्छ, यहाँ तपाईँको 13, यहाँ 5, थिटा are, PQR. अब यो पनि थाहा लगाउनु पऱ्यो अनि ट्रिगोनोमेट्रिक रेसियोहरू पनि थाहा लगाउनु पऱ्यो। यो यानि कि यस्तो नम्बर दिएको बेलामा, योभन्दा पहिला चाहिँ यो भ्यालुहरू नम्बरहरू नदिएको हामीहरू पुरा गऱ्यौँ होइन। अब जो नेक्स्ट भिडियो छ त्यसमा हामी नम्बरहरू गिभन भएको बेलामा त्यस्तो टाइपको क्वेसनहरू होइन। र एउटा अझै के डायग्राम दिएको हुँदैन, खालि भ्यालुहरू दिइदिएको हुन्छ, नम्बरहरू PQ in a right angle, जस्तै कि if PQ is equal to 8 centimeter, PR is equal to 6 centimeter होइन, अनि find sine R and QR, यसरी पिक्युआर के के यस्तो यस्तो ल्याङ्ग्वेजमा पनि लेखेको हुन्छ कि त्यस्तो टाइपको क्वेसनहरू पनि अब नेक्स्ट भिडियोमा हामी गर्नेछौँ। Thank you for watching my video. If you like my video, then please subscribe my YouTube channel and have a good day, my dear brother and sister.